डिपार्टमेन्टलाई कन्भिन्स गराउनुपर्छ। ऊ पढ्नको लागि बस्न खोजेको, त्यो बाहेक उसको अरू सेकेन्डरी पर्पसहरू चाहिँ स्ट्रङ छैन, जेन्युन विद्यार्थी हो, पढ्छ र त्यसपछि आफ्नो कन्ट्री फर्कन्छ। फाइनेन्सियलको पार्टमा अब केही पनि प्रब्लम छैन। मेरो पहिला चाहिँ क्यानाडामा एकचोटि रिफ्युज भएको भनेर अनेस्टली भनिदिनु भयो भनेदेखि भिजा रिफ्युज भयो, अनि अहिले चाहिँ मैले कन्टिन्यू पढेर 4वटा सेमेस्टरमा 3टा सिद्ध्याइसकेँ, अब लास्ट सेमेस्टरमा इनरोल छु, त्यसको फी पनि तिरिसकेको छु। र भिडियो हेरिङमा चाहिँ तपाईँले त्यही आफूले जे जे लेखेको छ, जे जे हो त्यसलाई नै तपाईँले क्लियरिफाई गर्ने अपर्च्युनिटी हुन्छ। पछिल्लो 1-2 वर्ष यता अस्ट्रेलियामा यहीँ भएका विद्यार्थीहरूको पनि जुन अनसोर स्टुडेन्ट भिजा एप्लिकेसनहरू हुन्छ त्यो धेरै रिफ्युज भएको तपाईँहरूले सुन्नुभएकै छ। त्यो रिफ्युजल रेट एकदमै बढेको थियो गएको 1-2 वर्ष यता। अनि त्यसरी रिफ्युज भएका मध्ये अधिकांशले चाहिँ यो डिसिजनमा चित्त बुझेन भनेर एआरटीमा रिभ्यू हाल्नुहुन्छ र नर्मली अहिले 12-15 महिना जस्तोमा चाहिँ पालो आइराखेको छ तपाईँहरूको केसको। फाइल खुलिसकेपछि अथवा चाहिँ हियरिङमा जानुभन्दा अगाडि तपाईँहरूले चाहिँ सबै डकुमेन्टहरू फेरि पठाउने अपर्च्युनिटी तपाईँलाई हुन्छ र यो इन्फर्मेसनले भनेर इन्फर्मेसनको लागि पनि रिक्वेस्ट गर्छ। त्यहाँ चाहिँ जुन जिटी रिक्वायरमेन्ट्स भन्छौँ त्यसको बारेमा क्वेसनहरू सोध्या हुन्छ, तपाईँलाई त्यो फेरि एक्सप्लेन गर्ने, त्यो बेलासम्मको अपडेट गर्ने त्यो एउटा अपर्च्युनिटी पनि हो। र भोलि तपाईँको जिटी ग्राउन्डमा चाहिँ यदि रिफ्युज भएको छ भनेदेखि तपाईँलाई चाहिँ एआरटी हियरिङमा पनि त्यही जिटी ग्राउन्डमै बढी क्वेसनहरू सोध्ने भयो। हुन त अरू त्योभन्दा बाहेकको अरू पनि सोध्न सक्छन् उनीहरूले, तर जिटी ग्राउन्डमै बढी फोकस हुन्छ। त्यसैले अब तपाईँ एआरटीमा गइसक्नु भएको छ भने यो जुन जिटी ग्राउन्डमा चाहिँ रिफ्युज भएको केसमा कसरी तयारी गर्ने यो बारेमा आजको भिडियोमा हामी छोटकरीमा चर्चा गरौँ। सबभन्दा पहिला त अब जिटी भनेको के हो त्यसबाट सुरु गरौँ। जिटी भनेको चाहिँ जेन्युन टेम्पोररी एन्ट्रान्ट, अथवा तपाईँ अस्ट्रेलियामा यो जुन पढ्नको लागि भनेर आउनुभयो अथवा पढ्नको लागि भनेर भिजा अप्लाई गर्दै हुनुहुन्छ, त्यसमा तपाईँले के प्रुभ गर्नु पऱ्यो भनेदेखि तपाईँको पर्पस भनेको चाहिँ टेम्पोरेरीली यहाँ बस्ने, पढाइ सकाउने र आफ्नो कन्ट्री फर्कने। त्योभन्दा बियोन्ड चाहिँ तपाईँ अस्ट्रेलिया लामो टाइमसम्म बस्न चाहनुहुन्न अथवा पर्मानेन्टली बस्न चाहनुहुन्न, यहाँ बस्नुभन्दा मलाई नेपालमा जान यो कारणले राम्रो छ भनेर तपाईँहरूले चाहिँ डिपार्टमेन्टलाई कन्भिन्स गराउनुपर्छ। ऊ पढ्नको लागि बस्न खोजेको, त्यो बाहेक उसको अरू सेकेन्डरी पर्पसहरू चाहिँ स्ट्रङ छैन, मेन चाहिँ पढ्ने जेन्युन विद्यार्थी हो, पढ्छ र त्यसपछि आफ्नो कन्ट्री फर्कन्छ, त्यो कुरामा चाहिँ तपाईँहरूले कन्भिन्स गर्नु पऱ्यो, त्यो नै जिटिई हो। अब अधिकांश स्टुडेन्ट भिजाहरू जति पनि रिफ्युज भएको हुन्छ, केही चाहिँ फाइनेन्सियल ग्राउन्डमा पनि रिफ्युज भएको पाइन्छ, पढाइको लागि चाहिँ खर्च तिमीले देखाउन सकेनौ भनेर। तर मेरो विचारमा अधिकांश, अब ठ्याक्कै पर्सेन्टेजमा भन्न सक्दिनँ, तर अधिकांश एप्लिकेसनहरू चाहिँ यही जिटी रिक्वायरमेन्टको ग्राउन्डमा चाहिँ उनीहरूले रिफ्युज गरिरहेको हुन्छ। त्यसैले अब जिटी रिक्वायरमेन्ट हामीले के के देखाउनुपर्छ त्यसको लागि अब स्टेप बाई स्टेप जाउँ। अब अहिले यिनीहरूले हेर्ने भनेको चाहिँ मिनिस्टरियल डिरेक्सन 106 हो। अब त्यसले चाहिँ कसरी उनीहरूले एसेस गर्छ भन्दाखेरिमा सबभन्दा पहिला चाहिँ उनीहरूले applicant circumstances in home country भन्छ। तपाईँको होम कन्ट्री, तपाईँको केसमा ल नेपालको तपाईँको चाहिँ सर्कमस्टान्सेसहरू के के छ त, त्यहाँबाट यो सुरु भयो। तपाईँको नेपालमा फ्यामिलीमा को को हुनुहुन्छ, प्यारेन्ट्सले के गर्नुहुन्छ, नेपालमा चाहिँ तपाईँ फर्कनु पर्ने रिजनहरू के के छन्, यी कुराहरूलाई चाहिँ तपाईँले पहिला सुरुमा चाहिँ क्लियरली उनीहरूलाई एक्सप्लेन गरेर जस्टिफाई गर्नु पर्यो कि म मेरो नेपालमा यो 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 फ्यामिली ब्याकग्राउन्डको मान्छे भएको हुनाले यो पढिसकेपछि म नेपालै फर्कने हो भनेर चाहिँ तपाईँले उनीहरूलाई चाहिँ चित्त बुझाउनु पर्यो। अब त्यसमा उनीहरूले गर्ने भनेको चाहिँ नेपालमै किन नपढेको, जस्तो तपाईँ अब एमबिए पढ्न आउनुभएको छ भने एमबिए त नेपालकै युनिभर्सिटीमा हुन्छ, किन उहाँ नपढेको भन्ने कुरामा चाहिँ चित्त बुझाउन सक्नु पर्यो। अब त्यसमा तपाईँले तर्क दिनु पर्यो, जस्तो अस्ट्रेलियाको इन्टरनेसनली रेकग्नाइज डिग्री भयो, इङ्ग्लिस मिडियममा यहाँ पढाइ हुन्छ, यहाँ पढेपछि मेरो अरू कम्युनिकेसन स्किलहरू इम्प्रुभ हुन्छ, त्यो कारणले गर्दाखेरि नेपालमा त्यो कुराहरू नहुने भएको हुनाले म यहाँ आएँ भनेर चाहिँ अब के के भन्ने हो त्यो कुराहरू तपाईँहरूले चाहिँ नेपालमा किन नपढेको भन्ने कुरा जस्टिफाई गर्नु पर्यो। फ्यामिली, कम्युनिटी एन्ड इम्प्लोइमेन्ट टाइजको कुराहरू भयो। नेपालमा फ्यामिलीमा अघि मैले भने को को हुनुहुन्छ, कम्युनिटीमा तपाईँको चाहिँ कस्तो खाले टाइजहरू छ, इम्प्लोइमेन्टको प्रोस्पेक्ट्सहरू के छ, कस्तो खाले कम्पनीहरूमा इम्प्लोइमेन्टको लागि तपाईँले चाहिँ सोच्नु भएको छ अथवा जब अफर अलरेडी छ कि, अथवा तपाईँले चाहिँ फ्यामिलीको बिजनेस पो छ कि त्यहाँ गएर चाहिँ काम गर्छु भनेर सोचिरहनु भएको छ कि, त्यो कुरामा पनि तपाईँले चाहिँ क्लियरली उनीहरूलाई चाहिँ कन्भिन्स गर्नु पर्यो। अब तपाईँको इकोनोमिक फ्याक्टर्सहरूको कुराहरू हुन्छ होइन, जस्तो तपाईँ चाहिँ अस्ट्रेलियामा एकदमै धेरै कमाउन सकिन्छ भनेर मात्रै आउनुभएको कि नेपालमा गयो भने तपाईँले चाहिँ फाइनेन्सियली उताभन्दा यहाँ चाहिँ तपाईँलाई धेरै एडभान्टेज भएर त्यो चाहिँ मेन पुल फ्याक्टर हो कि भनेर उनीहरूले हेर्छ। त्यो होइन, नेपालमा गयो भने मेरो यो यो खाले छ भनेर तपाईँले आफ्नो फ्यामिलीको ब्याकग्राउन्डदेखि लिएर फ्युचर प्रोस्पेक्ट्सहरू, फ्युचर ड्रिम्सहरू, फ्युचर प्लान्सहरू त्यो तपाईँहरूले चाहिँ कन्भिन्स गराउन सक्नु पर्यो। अनि उनीहरूले चाहिँ पोलिटिकल सिभिल अनरेस्टहरू कस्तो खाले छ त्यो पनि हेर्छ। जस्तै कुनै कन्ट्रीमा अब वार भइराखेको छ भने त्यस्तो विद्यार्थी फर्कन खोज्दैन भन्ने हिसाबले उनीहरूले चाहिँ हेर्ने भयो। तर अब नेपालको केसमा त्यो अहिले त्यति धेरै रेलिभेन्ट छैन। हिजो द्वन्द्वको टाइममा अलिकति फरक थियो भने अब अहिले चाहिँ कन्ट्रीको सिचुएसन राम्रो छ। त्यसैले तपाईँले चाहिँ भन्ने कुरा के हो भने नेपालमा त्यस्तो पोलिटिकल सिभिल अनरेस्ट केही पनि छैन, मलाई त्यहाँ कम्प्लिटली सेफ फिल गर्छु, मेरो सबै प्यारेन्ट्सहरू फ्यामिलीहरू त्यहीँ भएको हुनाले पढाइसकेपछि म फर्कन्छु। यो चाहिँ पहिलो पार्ट भयो जुन चाहिँ हामीहरूले applicant circumstances in home country अन्तर्गत कभर गऱ्यौँ। दोस्रो चाहिँ तपाईँले आफ्नो यहाँको लिभिङ अरेन्जमेन्ट र कस्टको बारेमा मलाई थाहा छ अस्ट्रेलियामा महँगो छ, यति खर्च लाग्छ, तर यसको लागि मैले नेपालबाट एउटा ब्याङ्क लोन सेक्योर गरिसकेको छु अथवा ड्याडीको फाइनेन्स, ड्याडीको चाहिँ ब्याङ्क अकाउन्टमा यति पैसा चाहिँ फिक्स डिपोजिटमा अथवा चाहिँ सेभिङ्समा छ भनेर यी कुराहरू तपाईँहरूले चाहिँ पढ्नको लागि पैसाले कसरी धान्न सक्छ भनेर त्यो पनि देखाउनु पऱ्यो। अनि यो पर्मानेन्टली माइग्रेट हुने प्राइमेरी गोल लिएर म पढ्न खोजेको होइन, पढेर यो सकाएर म आफ्नो कन्ट्री फर्कने हो, मलाई अस्ट्रेलियाको योभन्दा नेपालमै गएर गर्नलाई चाहिँ यो कारणले चाहिँ बढी कन्भिनियन्ट छ भनेर त्यो पनि तपाईँले देखाउनु पऱ्यो। अनि र अर्को चाहिँ जस्तो तपाईँले पार्टनरसँग एप्लाई गरिरहनु भएको छ भनेदेखि त्यो रिलेसनसिप जेन्युन हो कि होइन भने उनीहरूले कहिलेकाहीँ खोजिदिन्छ, कहिलेकाहीँ के भइदिन्छ भने स्टुडेन्ट भिजामा चाहिँ फेक बिहा गरेर आइदिने भन्ने रिस्क पनि हुने भएको हुनाले उनीहरूले रिसेन्टली बिहा गरेको केसहरू छ भनेदेखि शङ्काको हिसाबले हेर्न सक्ने भयो। त्यो छ भने तपाईँले सिङ्गलै अप्लाई गर्दा बेटर हुन्छ, चान्स अलिक बढी हुने भयो। तर एक महिना अगाडि बिहा गरेर एक महिनापछि दुईजनाको स्टुडेन्ट भिजा अप्लाई गर्नुभयो भनेदेखि त्यहाँ उनीहरूले चाहिँ अलि शङ्काको हिसाबले हेर्न सक्ने भयो। तेस्रो भनेको चाहिँ value of the course to the future भन्नुहुन्छ। उनीहरूले चाहिँ तपाईँको भविष्यमा अहिले पढिरहेको कोर्सले कतिको चाहिँ हेल्प गर्छ भन्ने कुराहरू हुन्छ। अब मैले अघि नै अर्को एउटा भिडियोमा पनि भनेको थिएँ, यो चाहिँ जुन डाउनग्रेड चाहिँ हामीले गर्न कहिले पनि रिकमेन्ड गर्दैनौँ र सब्जेक्टहरू कम्प्लिटली बिग चेन्जहरू गर्न नि हामी रिकमेन्ड गर्दैनौँ। कसैले मास्टर डिग्री गरिसकेको छ आइटीमा, अब त्यसपछि म कुकरी हस्पिटालिटी पढ्छु भनेर चाहिँ सर्टिफिकेट 4 डिप्लोमा इनरोल गऱ्यो भने भिजा रिफ्युजलको रिस्क एकदमै हाई हुने भयो, किनभने उसले पढाइमा डाउनग्रेड पनि गर्यो प्लस करियर पनि कम्प्लिटली चेन्ज गर्न खोज्यो। अब करियर चेन्ज गर्न नपाउने भन्ने चाहिँ होइन, आइटीमा मास्टर्स गरिसकेपछि होइन म कुक नै बन्छु, रेस्टुरेन्ट नै खोल्छु भन्न नपाउने भन्ने होइन, तर त्यसलाई तपाईँहरूले चाहिँ चित्त बुझ्दो हिसाबले जस्टिफाई गर्न चाहिँ सक्नु पऱ्यो। र तपाईँले चाहिँ यसमै पनि अब भोलि यो कोर्सबाट म नेपाल गएँ भने मैले नेपालमा गएर चाहिँ के गर्न सक्छु, कति कमाउन सक्छु, उहाँ गएर मेरो करियर के हुन्छ भन्ने त्यो कुरामा पनि तपाईँहरूले चाहिँ जस्टिफाई गर्न सक्नु पऱ्यो। र अब अर्को चौथो पार्ट भनेको इमिग्रेसन हिस्ट्री पनि उनीहरूले हेर्छ। जस्तो पहिला तपाईँहरूको भिजा रिफ्युजल भएको थियो कि थिएन, अस्ट्रेलियाको मात्रै होइन है, यसमा चाहिँ अरू कन्ट्रीहरू तपाईँले क्यानाडाको स्टुडेन्ट भिजा अप्लाई गर्नुभयो, तिनचोटि अप्लाई गर्नुभयो, तिनचोटि रिफ्युज भयो, अनि अस्ट्रेलियाको अप्लाई गर्नुभयो, केही पनि तपाईँहरूले चाहिँ उताको रिफ्युजलको मेन्सन गर्नु भएन भनेदेखि भिजा रिफ्युज हुन सक्ने हाई रिस्क हुन्छ। त्यो गर्न हामी कहिले पनि रिकमेन्ड गर्दैनौँ, किनभने त्यो चाहिँ फल्स मिसलिडिङ इन्फर्मेसन भयो, त्यसको कन्सिक्वेन्सहरू नराम्रो हुन्छ, भिजा रिफ्युजल मात्रै कुरा होइन यो। त्यसैले अर्को कन्ट्रीमा अप्लाई गर्दाखेरिमा चाहिँ जस्तो मानव क्यानाडामा चाहिँ तपाईँको फाइनेन्सियल कारणले रिफ्युज भएको थियो भने क्यानाडामा मैले तिनचोटि अप्लाई गरेको थिएँ तर मेरो फाइनेन्सियलमा उनीहरू कन्भिन्स भएन, अहिले अस्ट्रेलियामा पढ्नको लागि चाहिँ मलाई फलानु ब्याङ्कले चाहिँ यति लाखको लोन अप्रुभ गरेको छ, त्यसैले अब त्यो फाइनेन्सियल प्रब्लमको पार्टमा अब फाइनेन्सियलको पार्टमा अब केही पनि प्रब्लम छैन, मेरो पहिला चाहिँ क्यानाडामा यति रिफ्युज भएको भनेर अनेस्टली भनिदिनु भयो भनेदेखि बरु दिन सक्ने चान्स हाई हुन्छ। तर तपाईँले लुकाउन थाल्नुभयो, ढाँट्न थाल्नुभयो भने चाहिँ भिजा रिफ्युजलको रिस्क एकदमै हाई हुन्छ। त्यसैले कहिले पनि ढाँट्नु भएन। अस्ट्रेलियाको इमिग्रेसन हिस्ट्री त ढाँट्नै भएन, उनीहरूसँग सबै हुन्छ। तपाईँले पहिला भिजिटर भिजा दुईचोटि अप्लाई गर्दाखेरि रिफ्युज भएको थियो, अब स्टुडेन्ट भिजा हाल्नुभयो भने पहिलाको भिजिटर भिजाको रिफ्युजलको हिस्ट्री पनि मेन्सन गर्नु पऱ्यो। तर अस्ट्रेलिया मात्र होइन, अरू कन्ट्रीको पनि रिफ्युजल हिस्ट्री छ भने त्यो चाहिँ हामी मेन्सन गरेर के कारणले रिफ्युज भएको थियो त्यो कारणले चाहिँ एड्रेस गर्नुहोस् भन्छौँ। त्यो मात्रै होइन, जस्तो तपाईँ अस्ट्रेलिया पहिला अब भिजिटर भिजामा आएर घुमेर फर्किसक्नु भएको छ भने अथवा अरू कन्ट्रीमा बसिसक्नु भएको छ भने त्यो पनि मेन्सन गर्दा हुन्छ। म पहिला नर्वेमा 2 वर्ष बसेँ, त्यसपछि त्यहाँ भिजा सकिनुभन्दा अगाडि नै त्यहाँबाट डिग्री लिएर म नेपाल फर्केको हो। अस्ट्रेलियामा नि म आएर 3 महिना दिदीहरूसँग बसेर फर्केको हो, मेरो इमिग्रेसन हिस्ट्री राम्रो छ भनेर देखाउन सक्नुभयो भनेदेखि त्यो तपाईँको लागि प्लस पोइन्ट हो। र अर्को चाहिँ उनीहरूले एनी अदर रेलिभेन्ट म्याटर केही छ भनेदेखि भन भनेर तपाईँलाई अपर्च्युनिटी दिन्छ, त्यो हेरिङमा पनि दिन्छ र तपाईँले राइटिङमा पनि त्यो गर्न त पाइहाल्नुभयो अफकोर्स होइन। तपाईँको केसमा चाहिँ के छ त रेलिभेन्ट फ्याक्टरहरू, जस्तै फर इक्जाम्पल अब तपाईँलाई चाहिँ अकाउन्टिङमा मास्टर्स गर्नको लागि तपाईँलाई भिजा रिफ्युज गरेको थियो, अनि भिजा रिफ्युज भएपछि तपाईँले 1-1.5 वर्ष पढेर सिध्याउन लागिसक्नुभयो, अब 6 महिनामा पढाइ नै सकिन्छ भने त्यो एउटा चाहिँ प्लस पोइन्टै भयो तपाईँको लागि। तपाईँले के गर्नु सक्नुहुन्छ भने मास्टर्स पढ्नको लागि अप्लाई गरेको थिएँ, भिजा रिफ्युज भयो, अनि अहिले चाहिँ मैले कन्टिन्यू पढेर 4वटा सेमेस्टरमा 3टा सिद्ध्याइसकेँ, अब लास्ट सेमेस्टरमा इनरोल छु, त्यसको फी पनि तिरिसकेको छु, यो सकाएपछि म आफ्नो कन्ट्री फर्किने हो भन्दाखेरिमा चाहिँ त्यो तपाईँ राम्रो पढ्ने विद्यार्थी छ भन्ने पनि देखायो, भिजा रिफ्युजल हुँदाहुँदै पनि तपाईँले पढ्नु भएको छ भनेर देखायो, र अब म यो पढिसकेर कन्ट्री फर्किन्छु भन्दाखेरिमा चाहिँ त्यसमा धेरै उनीहरूले डाउट गर्नुपर्ने रिजन पनि भएन। र यसमा अर्को मैले जोड्न चाहने चाहिँ बिचमा तपाईँ सक्नुहुन्छ भने यसरी एआरटीमा केस चलिरहेको छ भनेदेखि ब्रिजिङ भिजा बी अप्लाई गरेर आफ्नो कन्ट्रीमा एक दुईचोटि आफ्नो फ्यामिलीसँग भेट्न जाने आउने गरिरहेको चाहिँ प्लस पोइन्टै हुन्छ। त्यसले तपाईँको उता नेपालको टाइज देखाउँछ। कसै कसैको के हुन्छ भने आएको 7 वर्ष 8 वर्ष 9 वर्ष भइसकेका हुन्छ, एकचोटि पनि नेपाल फर्केर गएको हुँदैनन् भने त्यसमा चाहिँ जस्टिफाई गर्न गाह्रो हुन्छ। तिमी नेपालमा तिम्रो टाइजहरू त्यति स्ट्रङ छैन जस्तो, तिम्रो नेपालबाट कोही प्यारेन्ट्सहरू यहाँ आउनु भएको पनि छैन, तिमी गएको पनि छैनौ भनेपछि तिमी जाने सम्भावना कम छ भनेर उनीहरूले यो जिटी रिक्वायरमेन्टमा चाहिँ त्यो कारणले पनि रिफ्युज गर्न सक्ने रिस्क हुन्छ। अब अन्त्यमा चाहिँ यसलाई ऱ्यापअप गर्दाखेरि चाहिँ हामीले भन्ने कुराहरू त्यही नै हो। अघि मैले जुन भनेको मेन मेन पोइन्टहरू छ, मैले त्यहाँ मिनिस्ट्रियल डिरेक्सनमा सबै पोइन्टहरू चाहिँ भनिनँ, केही एउटा दुइटा इरेलिभेन्ट र धेरै केसमा एप्लिकेबल नहुनेलाई मैले स्किप पनि गरिदिएको छु, तर मोटामोटी तपाईँहरूले देखाउनु पर्ने कुराहरू चाहिँ त्यही नै हो। त्यो पोइन्टहरूलाई चाहिँ सबैलाई एड्रेस गरेर तपाईँहरूले चाहिँ राम्रोसँग चाहिँ लेटर सबमिसनको रूपमा होस् अथवा चाहिँ तपाईँहरूलाई उनीहरूले पठाएको फर्ममा चाहिँ मेन्सन गरेर होस्, त्यो तपाईँहरूले बुझाउनु पऱ्यो हेरिङभन्दा अगाडि नै। अब एकदमै रेयर केसमा चाहिँ असाध्यै राम्रो कम्पेलिङ छ भनेदेखि चाहिँ विदाउट हेरिङ पनि केस जित्ने केसहरू हुन्छ, तर जनरली स्टुडेन्ट भिजामा त्यस्तो हुँदैन, तपाईँलाई हेरिङको लागि उनीहरूले बोलाउँछ। अचेल प्रायः भिडियो हेरिङ हुन्छ, फेस टु फेस कम नै हुन्छ। र भिडियो हेरिङमा चाहिँ तपाईँले त्यही आफूले जे जे लेखेको छ, जे जे हो त्यसलाई नै तपाईँले क्लियरिफाई गर्ने अपर्च्युनिटी हुन्छ। हेरिङमा बस्नुभन्दा अगाडि तपाईँको जो हेरिङ गराउने मेम्बर हुन्छ उसले सबै पढिसकेका पनि हुन्छ, लगभग उनीहरूलाई सबै आइडिया हुन्छ, डकुमेन्टहरू डिपार्टमेन्टको फाइलहरू उनीहरूको अगाडि हुन्छ। त्यो भएपछि के के सोध्ने उनीहरूले क्वेसन पनि लगभग लिस्ट तयार गरिसकेका हुन्छ र त्यही कुराहरूलाई तपाईँले चाहिँ जस्टिफाई गर्ने, कुनै कुनै कुरामा उनीहरूलाई कन्फ्युजन छ भनेदेखि त्यो कुरा चाहिँ उनीहरूले तपाईँलाई सोध्छन् अनि त्यो कुराहरूलाई तपाईँले चाहिँ क्लियरिफाई गर्ने अपर्च्युनिटी पनि हो। तपाईँसँग रिप्रेजेन्टेटिभ बसेको छ भने रिप्रेजेन्टेटिभले पनि तपाईँहरूसँग भएको कुराकानीहरूमा चाहिँ कहाँ कहाँ अलिकति कुराहरू तपाईँले चाहिँ राम्रोसँग एक्सप्रेस गर्न सक्नु भएन अथवा चाहिँ अलिकति कन्फ्युजिङ कुराहरू भयो भने त्यो हेरिङको एन्डमा उनीहरूले त्यसलाई जस्टिफाई गर्ने अथवा चाहिँ यो यो भएको क्ल्यारिफाई गर्ने। र कहिलेकाहीँ केसमा के हुन्छ भन्दाखेरिमा चाहिँ अलिकति ठुलै खाले केही त्यहाँ मिसकम्युनिकेसन भयो भनेदेखि चाहिँ उनीहरूसँग टाइम मागेर मलाई एक हप्तालाई टाइम दिनु, हामी यो चाहिँ यो कुरा चाहिँ म राइटिङमा जस्टिफाई गर्छु अथवा यो कुराको चाहिँ मेरो क्लाइन्टले भने पनि उसले एभिडेन्स अहिले हामीले दिएका छैनौँ, तर एक हप्ता टाइम भयो भने म यो डकुमेन्ट मगाएर पठाइदिन्छु भन्दाखेरि उनीहरूले त्यो टाइम पनि दिन्छन्। त्यो चाहिँ हेरिङको लास्टमा हुने कुरा भयो। मैले अर्को एउटा चाहिँ भिडियोमा पनि यो बारेमा चाहिँ भनेको थिएँ। भनेपछि यी कुराहरूलाई तयारी गरेर जिटीमा रिक्वायरमेन्टको जिटी रिक्वायरमेन्टको कारणले रिफ्युज भएको छ भने यी कुराहरूलाई नै तपाईँहरूले फोकस गरेर स्ट्रङली एकदमै पर्सुएसिभ खाले चाहिँ नि सबमिसनहरू पठाउनु भयो, फर्महरूमा सबै कुराहरू अनेस्टली मेन्सन गरिदिनु भयो, त्यो भनेदेखि चाहिँ र हेरिङमा पनि एकदमै कन्फिडेन्ट साथ अनेस्ट भएर चाहिँ प्रेजेन्ट गर्नुभयो भनेदेखि जिटी रिक्वायरमेन्टमा को कारणले रिफ्युज भएको केसमा चाहिँ एआरटीमा जित्न सक्ने चान्स हाई हुन्छ।